हेर्ने सम्पूर्णलाई लाइक सेयर कमेन्ट।
को भन्ने छैन, खुसी हुनु परोस्। हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई। म फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भिडियो ल्याएर। हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भ्लग युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म बिहानैदेखि नै भिडियो स्टार्ट गर्दैछु, किनभने साथीहरू मैले चाहिँ च्यादर ओढेर भिडियो बनाउँदैछु। अहिले चाहिँ घाम लागिसकेको छ अनि अहिले चाहिँ भर्खरै बिहानको 7 बज्दैछ, घाम चाहिँ लागिसक्यो आज साथीहरू। खै किन हो, आज शुभ दिन भएर पनि होला। यहाँ चाहिँ साथीहरू यति चिसो छ, यति चिसो छ, हजुरहरूको गाउँतिर कति चिसो छ। अरू बेला चाहिँ यस्तो ढुँडी लाग्थ्यो, आज चाहिँ यस्तो मस्त घाम लागिरहेको छ बिहानै साथी। हाम्रो दाइको चाहिँ आज वास्तवमा भनौँ भने साथीहरू, हाम्रो दाइको चाहिँ आज मग्नी हुँदैछ। अनि हामीहरू चाहिँ सबैजना बुवा मम्मी ठुलो बाबा ठुली मम्मी मिलेर दाईहरू सबैजना जाँदैछौँ भाउजूको हात माग्नलाई साथीहरू। त्यसैले चाहिँ अहिले चाहिँ तयारी गर्नुपर्ने भन्नुभयो ठुलो मम्मीले बोलाउनु भएको छ। म चाहिँ जाँदैछु यो कराई लगेर रोटी हाल्नलाई। ल साथीहरू, हामी चाहिँ चामल पिस्न आएको थियौँ। यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ कसार बनाउने चामल चाहिँ पिसिसक्यौँ। चामल भुटेर अनि दिदीले चाहिँ यहाँ निकाल्दै हुनुहुन्छ पिठो। यस्तो जाँतोमा पिस्छौँ हामीले। दिदी र म पिस्न आएको थियौँ। अब चाहिँ चामल कसार बनाउने चामल चाहिँ पिसेर हामी सकाइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। अब हामी चाहिँ रोटी पकाउँदैछौँ। पुरी रोटी चाहिँ हामीले पकाइसक्यौँ। पुरी रोटी चाहिँ हामीले अलिकति पकाउनु पर्छ अरे पुरी रोटीहरू पनि। अनि पुरी रोटी चाहिँ हामी पकाइसक्यौँ। अब चाहिँ हामी सेलरोटी पकाउँदैछौँ साथीहरू। अनि हामी चाहिँ अब त्यही 3-4 बजीतिर जाने भन्नुभएको छ। अब के के बनाउनु पर्छ त्यो चाहिँ हामी बनाउँदैछौँ भनौँ। हामी चाहिँ यहाँ भित्र रोटीको व्यवस्था यहाँ भित्र हुँदैछ साथीहरू। अलि के काट्दै हो?
तेल काट्दै हो।
यहाँ चाहिँ अलि अँध्यारो आउँछ भित्र। यहाँ देख्न सक्नुहुन्छ यो सेलरोटी हाल्ने पिठो मोल्दै हुनुहुन्छ। के गर्दै हो?
सेलरोटी हाल्ने रोटी बनाउँदै, ए के पिठो मिच्दै
आज। अनि जेठानीको हात माग्न जाने कतिको खुसी हुनुहुन्छ त देउरानी?
खुसी त अब भइहाल्छ नि, खुसी नहुने त कुरै छैन हैन?
ए हो,
आफ्नो काम हलुका हुने भयो अब।
एक्लै गर्नु पर्थ्यो, अब दुईटाले गर्नुपर्ने हो नि।
एक्लै गर्नु पर्थ्यो, अब दुईटी भएपछि अलि सजिलो होला।
ल साथीहरू, अब चाहिँ हामीले चाहिँ कसार बनाउँदैछौँ। लाडु पनि भन्छ यसलाई, कसार पनि भन्छ। देख्न सक्नुहुन्छ हामी चाहिँ कसार बनाउँदैछौँ। अब रोटी सोटी हालेर चाहिँ भ्याइसक्यो रोटीहरू हालेर। अब चाहिँ कसार अनि अरू माडाहरू सागहरू के के बनाउनु छ अरे ठुलो मम्मी बनाउँदै हुनुहुन्छ। हामी दुई बहिनी चाहिँ कसार बनाउँदैछौँ। यहाँ यति चाहिँ बनाइसक्यौँ हामीले, अलिक नजिक ल्याएर देखाउँ। यति चाहिँ बनाइसक्यौँ। यहाँ चाहिँ अझै बनाउनु बाँकी नै छ। यहाँ
कोही एउटा निकाल त कसो चाकु।
ल साथीहरू देख्नुहोस्, मैले बनाइसकेँ लड्डु।
लड्डु,
यहाँ देख्न सक्नुहुन्छ कसार भइसक्यो।
लड्डु होइन कसार।
अब हामीले चाहिँ सानो सानो बनाएको छौँ। कसैको चाहिँ यत्रो यत्रो हुन्छ, हामीले चाहिँ सानो सानो ठिक्क ठिक्कको खानालाई पनि मुखमा अटाओस् भनेर सानो सानो बनाएको छौँ। यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, हामी चाहिँ अब रेडी भइसक्यौँ।
यो पनि लगाउने हो फेरि।
हामीले चाहिँ साडी पनि लगाइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ।
कस्तो देखेको छौँ कमेन्टमा भनिदिनु होला।
अब चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ साथीहरू, अब चाहिँ अहिलेको सायद थियो भने त्यही भएर चाहिँ हामी चाहिँ ढिलो ढिलो जाँदैछौँ। त्यसैले चाहिँ अब चाहिँ हामी घरदेखि हिँड्दैछौँ। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो उता लैजाने यहाँ चाहिँ प्याकिङ हुँदैछ। अनि उता खोइ अरू सामान खोइ त हालिसक्यो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दाइ चाहिँ भर्खरै आउनुभयो, बेहुलो चाहिँ उहाँको जानुभएको थियो बजार। त्यसैले चाहिँ अब हामी जाँदैछौँ। हाम्रो दुला राजा यता हुनुहुन्छ। दाइ, आज कस्तो लागिरहेछ त हजुरलाई?
हजुर, ए आज त मलाई हेलो एकदमै
आज सबै फ्यामिली मिलेर भाउजूको हात माग्न जाँदाखेरि हजुरलाई कस्तो लागिरहेछ भन्नुहोस् त?
एकदमै राम्रो लागिरहेछ, खुसी लागिरहेको छ।
खुसी लागेको छ हैन?
लामो समयको अन्तरालपछि हामी जाँदैछौँ, खुसी छु।
टोपी पनि लगाउन जान्दैनन्।
हामी चाहिँ साथीहरू सब भाइ बहिनीको चाहिँ बिहा भइसक्यो। यहाँ चाहिँ हाम्रो सबभन्दा जेठो दाई हुनुहुन्थ्यो, अहिलेसम्म बिहा नगरेर बस्नु भएको थियो। दाईको चाहिँ आज मग्नी हुन जाँदैछ। हामी जाँदैछौँ सबैजना मिलेर। सबभन्दा लास्ट बिहे हो दाईको। सबै दाईभन्दा सानो सानो भाइ बहिनीको अनि बहिनीको भाइको सबैको भइसक्यो। एउटा चाहिँ सानो छ भाइ। अनि होइन, यहाँको चाहिँ भाउजू हुनुहुन्छ, यहाँले चाहिँ झुट बोल्नु भएको छ। साथीहरू आज चाहिँ अब के गर्ने, राति भइसक्यो, यति बेला थियो समय पनि सायद पनि, त्यही भएर चाहिँ हामी अहिले जाँदैछौँ।
निस्किन लाग्यौँ हामी यहाँबाट।
चाहिँ हाम्रो जेठी दिदी हुनुहुन्छ, कलास र टिका समातेर बस्नु भएको छ। उहाँ चाहिँ हाम्रो बुहारी हुनुहुन्छ, प्यारी प्यारी क्युटी क्युटी हुनुहुन्छ। उहाँ चाहिँ मेरो मम्मी मुस्कान दिइरहनु भएको छ पछाडिदेखि। खुसी हुनुभएको छ। उहाँ चाहिँ आफ्नो जेठो छोराको बिहा हुँदाखेरि चाहिँ बिहाभन्दा हात जेठो छोराको मग्नी हुन जाँदाखेरि उहाँले चाहिँ मनैदेखि मुस्कुराउनु भएको अवस्था छ। कस्तो लागिरहेछ मम्मी हजुरलाई?
अब अहिलेसम्म
कस्तो लाग्छ दिदी हजुर?
एकदम राम्रो, धेरै धेरै खुसी,
धेरै खुसी हुनुहुन्छ नि सबैजना?
लोटा थिएन मम्मी।
टिका लाउँदै हुनुहुन्छ ठुलो बाबाले।
टिका लगाइदेऊ।
पाथीहरू
बाबाले मात्रै लाउने कि सबै लाउनुपर्छ?
सबै लाउनु पर्ने हो।
बुवालाई टिका लगाइदिने।
बाबालाई लगाइदिनु।
बाबालाई टिका लगाइने।
मैले लगाइदिनुपर्छ
हो नि। ल मारा आज पनि फेरि
हाम्रो बुवाले लाउँदै हुनुहुन्छ टिका।
मुख समाते नदिनेलाई दिने बनायो।
मेरो बुहारीलाई सधैँ राम्रो बनायो, राम्रो गर्यो भने मेरो छोरालाई सधैँ मेरो बुहारीले खुसी राखोस्।
के गर्ने, उहाँ पनि मान्छे छैनन् के?
नै
ल हामीलाई
मलाई टिका लगाइदिनुहुन्छ कि? टिका त धेरै भएको त।
लगाइदिन्छु अहिले।
मेरो दाइलाई सधैँभरि खुसी हुनु परोस्। अब यही हो मेरो आशीर्वाद।
ज्वाइँलाई त फोन पनि गरेन भने हामीले।
दिदी सब कान्छीलाई टिका लगाइदिनु, मम्मीलाई टिका लगाइदिए त।
पूजा भयो?
भयो, सिद्धियो नि।
हो र? ल साथीहरू, हाम्रो चाहिँ हामीले टिकाहरू लगाइसक्यौँ। अब चाहिँ हामी गाडीमा
अरू भिडियो
चाहिँ उहाँ बेहुलीको रिवाजमा के के छ अब सबै हाल्ने छु। अब बेहुलीको घरमा गएपछि अब चाहिँ हामी गाडीमा जाँदैछौँ। हामी चाहिँ जाँदैछौँ।
हामीहरू उसमा पुग्दैन भने चाहिँ बाइकमा जानु। बाइकमा ऊ दाइ र को
दाइ?
दुईजना बाइकमा जाने भन्नु त दाले। त्यही त
दुईटा मान्छे। गाइज सबैजना चाहिँ गाडीमा कारमा गइसके, हामी दुईतिर अनि हाम्रो बाबा चाहिँ हुनुहुन्छ। हामी चाहिँ कारमा ठाउँ नपुगेर कोही चाहिँ बाइकमा गयो, कोही अरू चाहिँ दुलालाई लगेर अबि कता अनि दाईलाई लगेर चाहिँ सबैजना कारमा जानुभयो। तिनजनालाई ठाउँ नपुगेर हामी चाहिँ अटोमा जाँदै थियौँ। यता आउनु पछाडि हामी चाहिँ अटोमा जाँदै थियौँ, अटो पनि बिग्रियो के। हेर्नु न हाम्रो किस्मत, हाम्रो यस्तो अवस्था छ, रातिमा बिजोग छ हामीलाई साथीहरू। यस्तो चिसो छ, हामीलाई कसले लिन आउने होला, मान्छे कहाँ पुगिसक्यो होला, अटो बन्छ कि बन्छ कि भनेर हामी चाहिँ त्यही बस्यौँ है। अहिलेसम्म कुरीमा हामी अहिले चाहिँ अटो
मान्छेहरू कति खुसी हुँदै पुरै नाच्दै गाउँदै गयो होला, तर हामीहरू यस्तो चिसोमा गर्दै गयौँ पुरै।
बाटोमा हिँड्दैछौँ कि यस्तो चिसो छ। तर अझ मम्मीले यो सल छोडिदिनु भएको थियो, मैले यही ओढेर हिँडेको छु बिचरा। यहाँ त एउटा स्वेटरमा यस्तो चिसो छ, यस्तो यति खुसीको दिन हामीलाई यस्तो के के भयो साथीहरू? ल
त्यहाँ अझै गाडी पाइन्छ कि पाइन्न, कम टेन्सन छ, पासमा सुक्को छैन।
के गर्ने होला हामी चाहिँ? कुरा भन्छु, एउटा हजुरहरूले नथाहा पाएको कुरा भन्छु साथीहरू। अब के गर्ने, लाज मानेर के गर्ने है।
अब तिमीहरू एकदम
अब हामी दुईटीको पासमा एउटा सुक्को भन्ने छैन।
सक्नुहुन्छ भने कसैले यसो गरिदिनु है।
पर्छ होइन, पर्छ भने मम्मीले लगेर गइहाल्नु भयो। यहाँको चाहिँ यहाँको बुढाले कार चलाएको थियो, भाइले कार चलाएको थियो, उसलाई गरेर के भन्यो अरे,
चुलाकै
के भन्यो अरे भन्नु न।
म के अरे मलाई त्यहाँ पुसासँग बस, अब सबै कारमा थियौँ, त्यही बस भन्नुभयो। अनि मैले भने नाइ म बस्दैन, भाउसँग बस्छु अनि भने। अनि पुसालाई बोमेट हुन्छ भनेको मैले। अनि केही हुन्न बस भन्नुभयो, नाइ म बस्दिनँ भने। कति रहेछ यो बाँदर आउने रहेछ भन्नु आएको कि मलाई त हाँसो लाग्यो मलाई त सम्झी सम्झी।
अहिले त्यही, अहिले बाटो कता, अहिले त्यसैको पछि त भयो कि नै।
मलाई पछि त धेरै पछि त भयो। अहिले फोन गर्नु पनि कति गाली गर्नु नि मलाई।
के सोचे थिए जिन्दगीमा भन्नु न, भयो आज।
के के भयो आज के लैन हान्नु
के गर्ने होला आज साथीहरू?
मान्छेहरू कहाँ पुगिसक्यो होला।
हामी कसरी जाने होला ल भन्नु न। अहिलेसम्म त हामी मजाक गऱ्यौँ, तर होइन यो मजाकको कुरा पनि होइन, न हाँसौँ न रुम जस्तो भइरहेछ। बाबा चाहिँ पछाडि हुन्छ, बाबा आउनु छिटो। अनि दाइले फोन गरेको, फोनै उठाउनु न अहिले, न दाइले उठाउँछन् न भाइले उठाउँछन्। अनि कसरी जाने हो? अहिले त गाडी पनि चल्दैन होला, तर हामी मेन रोडसम्म चाहिँ पुग्छौँ हिँडेरै भए पनि। वहाँदेखि जसो तसो गरेर त वहाँदेखि गाडी मिल्यो भने चाहिँ
जसो तसो हामीमा 8 छ पुग्छौँ हामी,
जाने कोसिस गर्नेछौँ, होइन पनि अब के गर्नु, लिन आए जाने हो, नत्र
नत्र भने ताली बजार बस्यो यहीँबाट भिडियो कलमा।
फिर्ता छौँ। ल साथीहरू, हामी चाहिँ यहाँ फाइनली रोडमा पुगिसक्यौँ।
रोडमा पुगिसक्यौँ।
यहाँनिर चाहिँ हामीलाई रोकाएर रहेछन् दाईहरूले।
कति रिसाउने
अहिले हाम्रो के गल्ती छ हामी रिसाउने? यहाँ रोकेका छन्, हेर्नुहोस् बसेका छन्, जे होस् हामीलाई रोकेका रहेछन्।
चस्मा दिएन? चस्मा लगाउनु ल, होइन तिमीहरू ल गाडीमा बस।
दादा पनि जानु नि हो।
गोला बसाल्नु अगाडि।
सक्सेस नि बाइक
को को गयो गाडीमा?
के हुनु यहाँनिर गाडी आएर बस्या फोन हान्छ, उठाउँदै उठाउन्न यिनीहरू।
हामी चाहिँ यहाँ रोकेका रहेछन्, यहाँ पुगेछौँ।
हामी पैसा लिने छौँ।
गाडी कति हुन् कति हुन् यहाँनिर।
ओ निर्मलले
गाडी कति पाइन्थ्यो हेर्नु त, चार पाँचवटा गाडी गइगयो।
मम्मीहरू गयो गाडीमा,
मैले पठाइदिएँ
निर्मलले यो बसेन
हामी चाहिँ गाडीमा बसिसक्यौँ। सबैजना मम्मीहरू चाहिँ गाडीमा जानुभएछ, हामीलाई चाहिँ रोक्नु भएको रहेछ।
नाइट गाडीमा बसालिदिउँ नि, पाइन्छ क्या, यहाँ आउनुपर्छ।
हामी त पैसालाई हो।
ल हेर्नुहोस्, अघि नै हामी चाहिँ दुई तिनजना थियौँ भनेपछि अहिले देख्नुहोस् हाम्रो टोली। ल हेर्नुहोस्, यहाँ सबैजना यहाँ जम्मा हुनुभएको छ। अब यहाँबाट जाने सबैजना एकैजुट भएर। ल हेर्नुहोस्, ल हेर्नुहोस् मलाई भने हामी चाहिँ पुगिसक्यौँ साथीहरू। अब चाहिँ घरमा हामी चाहिँ अब फाइनली घरमा पुगिसक्यौँ।
मलाई पनि देखाइदिनु न।
भित्र एन्ट्री गर्न मात्रै बाँकी छ, देख्न सक्नुहुन्छ यही हो घर।
भलगमा के अरे युट्युबमा।
हाम्रो पछाडिको टिमहरू ल हेर्नुहोस्, यही हो हाम्रो भाउजूको घर। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पछाडिको टिमहरूलाई। आम्मामामा, बिहाभन्दा नि ठुलो छ ग्याङ हाम्रो। ल हेर्नुहोस्, हाम्रो स्वागत हुँदैछ।
एकछिन एकछिन एकछिन, नानी अगाडि, नानी यो ठेकीसम्म, ठेकीसम्म, ठेकी नानी
ल ल नानी राम्ररी पोक्लै।
दाइसँग अगाडि, हो दाइसँग। ल हिँड नानी, तिमी जाऊ अगाडि, यो सामान देऊ। अन्त जाऊ जाऊ अगाडि जाऊ, सामान अगाडि राख्नु पऱ्यो।
ए हुटिङ चाहियो, यो त भएन।
जाऊ।
भित्र पस्छौँ, आउनु। ल हेर्नुहोस् हाम्रो यहाँको आजको डेकोरेसन कता दिने हो?
खै अघि हामीले निर्मल।
हाम्रा बाजेहरूले दिज्यू।
वा वा, आउनुभयो हाम्रो बेहुली, हाम्रो भाउजू आउनुभयो साथीहरू।
भनेपछि त्यहाँबाट आएर हामी कहाँ बस्यौँ?
उठेर दिनु।
असममा।
अब त्यो कुरा पछि
तपाईँहरूले देउता के बुझ्नुहुन्छ? मन लाग्यो होइन भने मन लाग्यो होइन भन्ने।
अब हामी मलाई पनि सोध्छ, कसरी भन्नुहुन्छ भने हिजोबाटै सिकेर आएको कोही पनि हुँदैन। सबैको पुरानो पद्धति एकाइ छोरी एका छोरो भएर हुँदैन। र के हो त भने पहिलाको चाहिँ तितो र पछाडिको मिठो धेरै नै राम्रो हुन्छ, अनि पहिलाको मिठो र पछाडिको तितो कहिले राम्रो हुँदैन केही चिज पनि। अब आजबाट के हो भने बच्चा पानबाट चाहिँ घरेसी पानमा घुस्ने चाहिँ तिम्रो अवसर आयो। यहाँभन्दा पहिला बच्चा थियो, तिमी जता पनि घुम्ने, जता पनि हिँड्ने, जसले जे भने ठिक छ भन्ने, अब ठिकै छ भन्ने, यता के नगरेर उता उता हिँड्ने। अब आजबाट के त भनेपछि सानो कुरा पनि होइन, विवाह गर्नु पनि हो, सानो कुरा पनि होइन, सबभन्दा ठुलो पनि हो। र त्यस्तै विवाह आज आइदैन भोलि गइदैन, त्यस्तै बदनाम गरौँ भनेपछि ती विवाह पनि होइन, त्यो विवाह पनि हो। भनेपछि अब ठिक छ, तिमी दुईटाको खुसीले आफ्नो जिन्दगी बिताउँछौँ, हामी सबै धर्म गरौँ, अगाडि पछाडि सम्हाल्छौँ भनेर तिमीले राम्रो गरिदिएछ, हामी त्यस्तै खुसी छौँ, हामीलाई चाहिने कि त्यही।
त्यही हामीलाई एउटी छोरी लिएर पालिदिन्छ भने हिसाबले त्यति चाहिएको, अरू केही होइन।
अब भन्ने कुराकानी हो, त्यति हो, अरू कुराकानी के थियो?
अब इच्छा मेरो लाग्यो भन्ने माइतीले सोध्ने पर्ने कुरो हो।
छ सोझी अब जे जस्तो भए पनि अब सम्हाल्नु पर्ने तपाईँले छ। मेरी छोरी अब तपाईँका पोल्टा आजदेखि छाले मैले तपाईँको पोल्टामा ल
झुल्न पर्दैन, सुख यसरी कसैलाई झुल्नु पर्दैन।
थाप्नु त्यो थाप्नु।
आजबाट
तपाईँले पनि भन्नु पर्यो हजुर।
यो त यता सुन्नु होला, भुल्न पर्दैन।
अगनि बरतो बायो गर्द दान बिरिहत्य गौदान चाठे जुगेचेक व्यस्त महाबल साणी पुत्र वैजलाको नाति हालो तेल बालो बाती यी वैश्यान्तर सबुका संगाती श्री भगवान अत आदु राम नमो वनादिगमन, आदु राम नमो वनादिगमनम हस्तामृगा कञ्चनम बाया गोवरणम जडाजुहरणम सुग्रीव संवासनम। आदु राम नमो वनादिगमनम हस्तामृगा कञ्चनम बाया गोवरणम जडाजुहरण सुग्रीव संवासनम। आदु राम नमो वनादिगमनम हस्तामृगा कञ्चनम बाया गोवरणम जडाजुहरणम सुग्रीव।
सुन
ताली बजाऊ है।
अनि आफूले अनि टिका लगाउनु।
यो यसमा हो क्या?
दिपेश मामा, दिपेश मामा, दिपेश मामा, दिपेश।
देऊ न त नि उता।
अब जाने असिता लगा, असिता लगा, असिता लगा, असिता लगा, असिता।
अछता लगाऊ, अछिता लगाऊ, पहिले अछिता लगाऊ।
सोझै मुखमा हेरेर,
सोझै मुखमा हेरेर।
सोझै हेरेर।
एउटा हातले लगाउनु मानिस, टिका एउटा हातले लगाउनु,
सोझै हेर, सोझै
तिमीले दुईटा हात लगाऊ उता।
बेला हो।
ल अब बुढालाई
खुट्टामा।
बेहुला बेहुली
दाइ सबलाई बोलाउनु न, यहाँ के काट्ने?
मेरो फोन चार्ज लगाइदियो।
ल हाम्रो चाहिँ दाइ भाउजू बेहुला बेहुली चाहिँ यहाँ हुनुहुन्छ। कस्तो देखिनु भएको छ हेर्दै हेर्न सक्नुहुन्छ कति राम्रो हुनुभएको छ।
हेलो, एकदमै एकदमै लाइफमा
कंग्राचुलेसन दाइ भाउजू।
so thank you, heartily thank you my सिस्टरलाई।
Sister in ल
सिस्टर हजुर ए धेरै धेरै धन्यवाद, एकदमै खुसी लागिरहेछ।
मलाई पाएर कस्तो भइरह
यो भ्लग हेर्ने सम्पूर्णलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु।
जोरसँग।
र आजको यो एङ्गेजमेन्ट कार्यक्रममा उपस्थित हुनुभएको मेरो फ्यामिली र उनको फ्यामिलीको सम्पूर्ण फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही पनि एकचोटि कंग्राचुलेसन बोथ अफ you हजुरलाई।
Thank you, thank you.
सबै पछाडि उभिएर अगाडि आएर कंग्राचुलेसन भन्नु त है। जानु त आन्टी, जानु न।
हाम्रो साली नानी प्यारी,
कंग्राचुलेसन। ल कंग्राचुलेसन बोथ अफ you
thank you.
मामा माइजू।
सधैँभरि हाँसी खुसी रहनु होला दाइ अनि भाउजू, सधैँभरि यस्तै माया रहिरहोस्। हाम्रो पनि हजुरहरूलाई माया धेरै धेरै छ।
हजुर ह्याप्पी हुनु भएको छ।
हाम्रो घर आउनु भएन अझै तपाईँ ह्याप्पी हुनुहुन्छ।
गरिसकेको छु के खुल्ला त हान्नु गई।
ल
कति खान्छ हो
केक त राम्रै हुन्छ।
आफूलाई
है हाम्रो हिमालय खान्छौँ दाइ।
ल साथीहरू, हामी चाहिँ हाम्रो भाउजू चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ हिजो हाम्रो भाउजूको हात मागेर पनि हामीले चाहिँ हिजो इङ्गेजमेन्ट गरेर सबै भ्याइसक्यौँ। आज चाहिँ हामीलाई बिदा दिनुभएर अब हामी चाहिँ जाँदैछौँ आफ्नो घरतर्फ लाग्दैछौँ। यहाँ चाहिँ पुरानो आउँदै हुनुहुन्छ। यतातिर देख्न सक्नुहुन्छ हाम्रो बेहुलाको आमा, मेरो दाई, अनि राजा समालभन्दा कम छैन मेरो दाई, हेर्न सक्नुहुन्छ। राजा समालको डबल रोल भन्न मिलेन।
भन्न मिल्यो अरे फेरि।
तर साथमा चाहिँ हामी जाँदैछौँ घरतर्फ। मेरो दाई चाहिँ यता हुनुहुन्छ।
ल फाइनली हामी
फाइनली हाम्रो
भयो।
भन्नु ल साली, यहाँ चाहिँ साली,
ल साली नजिक आऊ न, साली छेउ त साली कहिले लगाउन कि यति राम्रो साली हुन
सादी आदि घरवाली।
यहाँ चाहिँ मेरो सोल्टी हुनुहुन्छ।
म त मेरो त नाम चलेको मान्छे।
त्यही भएर मादल बजार हिँडेको छु।
ए मेरो
यहाँ चाहिँ मेरो सोल्टिनी हुनुहुन्छ, यस्तो राम्रो हुनुहुन्छ।
कतादेखि आउनुभयो र?
तर अनि हाम्रो गाउँतिर पनि घुम्न आइदिनु होला। अब सधैँभरि मेरो भ्लगमा हजुर देखिरहनुहुन्छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हुन्छ।
अब चाहिँ ल साथीहरू, आजको भिडियो यति नै। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.